लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत छ। आजको विषयवस्तु लोकसेवा आयोगले सोध्ने सङ्घ प्रदेश स्थानीय तहमा विषयगत तथा वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। आजको विषयवस्तुतिर ढिलो नगरिकन लागौँ। आजको विषयवस्तु रहेको छ नेपाल राजपत्र, नेपाल ग्याजेट। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको विषयवस्तुतिर सुरुवात गरौँ। नेपाल राजपत्र। अझ विषयवस्तु रहेको छ नेपाल राजपत्र कहिले प्रकाशन हुन्छ, नेपाल राजपत्रमा सहभागी हुने कति भाग रहेका छन्, नेपाल राजपत्र प्रकाशन गर्ने तरिका, नेपाल राजपत्रले कुन कुन बार प्रकाशन गर्दछ भनेर भिडियोलाई सुरुदेखि अन्तिमसँग हेरी साथ दिनुहुनेछ। नेपालमा राजपत्र प्रकाशन सर्वप्रथम 2008 साल साउन 22 गतेदेखि नेपाल ग्याजेटको रूपबाट सुरु भयो। कहिलेदेखि सुरु भयो? 2008 साल साउन 22 देखि। नेपाल ग्याजेटलाई 2023 साल माघ 17 गतेदेखि राजपत्रको नामले संशोधन गरियो। सुरुमा के पनि भनिन्थ्यो भन्दाखेरि 2008 साल साउन 22 गते नेपाल ग्याजेटको रूपमा सुरु भयो र नेपाल ग्याजेटलाई सन् 2023 सालमा 2023 साल माघ 17 गतेबाट राजपत्रको नामले संशोधन गरियो। नेपाल राजपत्र नेपाल सरकारको आधिकारिक प्रकाशन हो, जसमा राष्ट्राध्यक्षबाट जारी भएका सम्बोधन, विधेयकी संसदबाट पारित भएका ऐन, अध्यादेश र नियम प्रकाशन गरिन्छ। नेपाल राजपत्र विगतमा 2008 सालदेखि हालसम्म पनि नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेर मुद्रण विभागले प्रकाशन गरी आम जनसमुदायलाई सरकारी निर्णयहरूको लिखित जानकारी दिई नागरिकहरूको सूचनाको हक सम्बन्धी अधिकार प्रदान गर्दै आएको छ। पत्र भन्ने बित्तिकै 2008 साल साउन 22 गते नेपाल ग्याजेटको रूपमा सुरुवात भयो र 2023 साल माघ 17 गतेदेखि के भयो, राजपत्रको नाममा संशोधन भयो र यसले चाहिँ जस्तै संसद अथवा विधेयक होइन राष्ट्रपतिबाट सम्बोधन भएका चाहिँ ऐन, आदेश र नियमहरू प्रकाशन गर्दछ। 2008 सालदेखि नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको जुन चाहिँ नेपाल सरकार सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत रहेको मुद्रण विभागले प्रकाशन गर्छ, जसले गर्दाखेरि आम नागरिकमा सूचनाको हक चाहिँ प्रत्याभूति गर्ने चाहिँ यसले कार्य गर्दछ। त्यसै गरी नेपाल राजपत्र प्रकाशन एउटा प्रक्रिया छ, कसरी प्रकाशन गरिन्छ भन्ने सम्बन्धमा यहाँको डाउटहरू क्लियर गर्ने कोसिस गर्दैछौँ हामीहरू। नेपाल राजपत्र प्रकाशनको प्रक्रिया। नेपाल राजपत्रमा प्रकाशित सामग्रीहरू नेपाल सरकारका सरकारवाला मन्त्रालय वा विभागको आधिकारिक प्रमाणीकरण पश्चात मात्रै गरिन्छ। ऐन आदेश वा सन्धि भए कानुन मन्त्रालयको सचिवले, ऐन आदेश र सन्धि भए कानुन मन्त्रालयको सचिवले, नियम भए सम्बन्धित मन्त्रालयको सचिवले र अन्य सूचना भए जुन मन्त्रालयबाट कार्यान्वयन हुने हो सोही मन्त्रालयको सचिव वा निजले अख्तियार दिएको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणीहरूको उपसचिव सरह श्रेणीको अधिकृतले प्रमाणित गरी प्रकाशनको लागि पठाउनु पर्नेछ। राजपत्र प्रकाशन प्रक्रिया के छ भन्दाखेरि जस्तै सम्बन्धित सरकारवाला मन्त्रालय विभाग होइन आधिकारिक प्रमाणीकरण पश्चात मात्रै ऐन आदेश र सन्धि भए कानुन मन्त्रालयको सचिव हुने भयो, नियम भएमा सम्बन्धित मन्त्रालयको सचिव, अन्य सूचना भएमा जुन मन्त्रालयले कार्यान्वयन गर्ने हो सोही निकायको सचिव अथवा अख्तियार दिएको अख्तियार प्राप्त कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत उपसचिव सरहले चाहिँ प्रकाशनको लागि पठाउनु पर्नेछ। तर यसरी प्रकाशन हुने सबै सूचनाहरू कानुन मन्त्रालयबाट अनिवार्य रूपमा सम्पादन गर्नुपर्छ। जुन प्रकाशनको लागि पठाइएको छ त्यो चाहिँ कानुन मन्त्रालयले सम्पादन गरेपछि मात्रै राजपत्रमा सूचना प्रकाशन हुनेछ। यस सन्दर्भमा नेपालमा दुई तरिकाबाट प्रकाशन गर्ने सरकारी निर्णय प्राथमिकता दिँदै मुद्रण विभागले आफूले जिम्मेवारी पुरा गरेको छ। दुई तरिकाबाट प्रकाशन गर्दछ, जस्तै एकमा छ सङ्ख्या नियमित अङ्क, नियमित अङ्कमा चाहिँ ऐन र आदेश बाहेक नेपाल सरकार मन्त्री परिषदबाट पारित भएका ऐन र अध्यादेश बाहेक नेपाल सरकार मन्त्री परिषदबाट पारित भएका सबै प्रकारका सूचना तथा नियमावली विक्रम सम्वत 2008 सालदेखि 2078 फागुन 18 सम्म साप्ताहिक रूपमा प्रत्येक हप्ताको सोमबारको दिन मात्र प्रकाशन गर्ने गरेकोमा नेपाल सरकारले नियमित अङ्क हप्ताको दुई पटक सोमबार र बिहिबार प्रकाशन गर्ने निर्णय गरेको छ होइन। एकचोटि क्वेसन आइसकेको छ, कहिले प्रकाशन गर्छ भन्दा सोमबार र बिहिबार होइन, दुई पटक हुन्छ नियमित अङ्कमा। अर्को अतिरिक्त अङ्कमा चाहिँ के गरिन्छ भन्दाखेरि संविधान ऐन आदेश नियमावली तथा मन्त्री परिषदबाट पारित जरुरी सूचनाहरूलाई उक्त मितिदेखि नै लागू हुने गरी पछि प्रकाशन हुने राजपत्रलाई अतिरिक्त भनिन्छ। र त्यसै गरी हामी अर्को जस्तै नेपाल राजपत्रका भागहरू, यो लोकसेवाका विभिन्न प्रतिस्पर्धात्मक इक्जामहरूमा वस्तुगत प्रश्नमा यो सोधिरहेको छ। जस्तै नेपाल राजपत्रका भाग 6 भागमा विभाजन गरेको छ। जस्तै जोडा मिलाउमा आउन सक्छ, कति भाग छ भनेर सोध्न सक्छ। मोस्ट इम्पोर्टेन्ट भाग 1, यो भागमा संविधान र संविधान सरहका घोषणापत्रहरू प्रकाशन गरिन्छ। भाग 1 मा के गरिन्छ भन्दाखेरि संविधान र संविधान सरहका घोषणापत्रहरू। भाग 2 व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लालमोहर लागेका ऐन र आदेश अध्यादेशहरू। भाग 3 मन्त्री परिषद होइन क्याबिनेटबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्रहरू। भाग 4 संविधान अन्तर्गत नियुक्ति तथा सूचनाहरूलाई यस भागमा संविधान अन्तर्गत नियुक्तिहरू, संसदीय चुनाव मार्फत छनौट भएका पदाधिकारीहरू। जस्तै प्रश्न नम्बर 5 होइन भाग 5 मा ऐन नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भनी सूचना प्रकाशन सूचनाहरू यस भागमा पर्दछन्। र भाग 6 मा व्यवहार पक्ष भएका सन्धि तथा सम्झौताहरू नेपाल राजपत्रको भाग 6 मा पर्दछन्। के के पर्दछन्? एकमा पर्छ संविधान र संविधान सरहका घोषणाहरू, दुईमा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपति लालमोहर लगाएकाहरू, तीनमा मन्त्री परिषदबाट पारित नियमावली, भाग 4 मा संविधान अन्तर्गत नियुक्ति तथा सूचनाहरू, भाग 5 मा ऐन नियम आदेश अन्तर्गत तथा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने कुराहरू र भाग 6 मा सन्धि तथा सम्झौताहरू। त्यसै गरी राजपत्रबाट उठाइने राजस्व प्रक्रिया पनि किन राजस्व प्रक्रिया राख्यो भन्दाखेरि राजपत्रको दुरुपयोग नहोस् र केही हदसम्म नेपाल सरकारलाई आम्दानी होस् भन्ने हेतुले राजस्व उठाउन गरिन्छ। 2080 साल वैशाख 1 गतेदेखि लागू हुने गरी देहाबमोजिम कायम गरेको छ। यो चाहिँ फरक फरक हुन सक्दछ होइन, वार्षिक रूपमा यो 2080 वैशाख 1 गतेको छ। वार्षिक सदस्यताका लागि हुडकबाट रजिस्टर गरी पठाउँदा लाग्ने वार्षिक शुल्क 3000 कति छ? 3000। मुद्रण विभाग मार्फत सदस्यलाई बुझाउँदा लिने वार्षिक शुल्क यसको पनि 3000 छ। त्यसै गरी मुद्रण विभागमा स्वयं आफै आफै आई बुझिलिँदा लाग्ने शुल्क यो अलिक कम छ, यो कति छ? 1800 छ। यो चाहिँ आफै गएमा चाहिँ 1800। फुटकर व्यक्तिका लागि सदस्य नभएको व्यक्ति वा सङ्घ संस्थाले आफूलाई आवश्यक पर्ने राजपत्र लिन चाहेमा, जस्तै आफूलाई आवश्यक पर्ने जस्तै होइन, सदस्य नभएको व्यक्ति वा संस्थाले आफूलाई आवश्यक परेको सदस्य नभएको व्यक्ति वा सङ्घ संस्थाले आफूलाई आवश्यक पर्ने राजपत्र लिन चाहेमा फुटकर बिक्री मूल्य जस्तै 1 देखि 8 पेजसम्मको एक प्रति लिन चाहेमा 5 रुपियाँ लिनुभयो राजस्वको मार्फत होइन। 9 देखि 24 पेजसम्मलाई 15 रुपियाँ, कति अरे 15 रुपियाँ। 25 देखि 40 पेजसम्मको लागि यो चाहिँ यो मूल्य भयो, हेर्न सक्नुहुन्छ 25 भयो, 41, 56, 35 होइन, यो मूल्यको रूपमा यहाँ राखिएको छ। यसमा के भनेको छ भने माथि उल्लेखित अनुसारको मूल्य कायम गरी वार्षिक सदस्यता नवीकरण वैशाख महिनामा गर्ने र त्यसभन्दा पछि भए कम्तीमा 3 महिना नघट्ने गरी वार्षिक सदस्यता शुल्कको औसत रकम लिई बाँकी अवधिका लागि मात्र सदस्य बनाउने निर्णय भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछ भनेको छ। यो चाहिँ राजपत्रबाट उठ्ने राजस्व प्रक्रिया भयो। र राजपत्रमा के छ भन्दाखेरि 1 देखि 6 सम्म भाग छ होइन। 1मा छ संविधान, 2मा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लालमोहर लागेका, 3मा छ पारित नियमावली, 4मा नियुक्ति सूचनाहरू, 5मा ऐन नियम आदेश अन्तर्गत नेपाल सरकार निर्णय बमोजिमको प्रकाशनहरू र 6मा सन्धि सम्झौताहरूको व्यवस्था गरेको छ। यो चाहिँ दुई तरिकाबाट प्रकाशन गरिरहेको छ, एउटा नियमित र एउटा सङ्ख्या नियमित अङ्क र एउटा अतिरिक्त अङ्क भनेको छ।
र प्रक्रिया सम्बन्धी यो सम्बन्धी भयो, प्रक्रिया लेखेको छ। र नेपाल राजपत्र चाहिँ कहिले 2008 साल साउन 22 देखि नेपाल ग्याजेट रूपमा प्रकाशन भएको छ। साथीहरू, तपाईँहरूले आजको विषयवस्तु बुझ्नुभयो र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला। आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर आउनेछु। शुभ दिन,